राष्ट्रिय सभा चाहिँ एउटा वृद्धाश्रम हो भनेर भन्नुभयो नि, यो
अब त्यो दुखद कुरा हो, त्यस्तो बोल्न हुँदैन। कसैलाई होच्याउन अथवा झन् राष्ट्रसभा जस्तो गरिमय संस्थालाई अवमूल्याङ्कन गर्न हुँदैन जस्तो मलाई लाग्छ। यो विषयमा पार्टीमा छलफल होला।
पार्टीमा छलफल गर्नु हुँदैछ यो विषयमा?
होइन, भर्खर त हिजो कुरा आयो, होला नि छलफल।
राज संस्था नेपालीले फालेको हो त? प्रश्न त त्यहाँ छ।
नेपालीले फालेकै होइन। जनआन्दोलन 2 मा आन्दोलन पक्ष, राजा र भारत, यो तिनवटा पक्षको सम्झौता भएको थियो। राजा फाल्ने सम्झौता भएको होइन। तर नयाँ संविधान सभा बनेपछि उनीहरूले राजालाई धोका दियो। त्यो सम्झौता विपरीत गएर राजालाई हटाएको हो। सभामुख सरकारमा होइन नि, ऊ त
त्यो त सरकारै हो नि त, त्यो पनि कसरी त्यसलाई सरकार होइन भन्नु सकिन्छ त?
सभामुख हो, त्यो पनि होइन, सरकार होइन। त्यो पनि जान हुन्न थियो भन्ने ठहर मेरो व्यक्तिगत हो, तर पार्टीले निर्णय गर्यो। निर्णय गरेपछि म निर्णयलाई स्वीकार्ने र अगाडि बढ्नुपर्छ भन्ने
हो, यस्तै यस्तै त्रुटिले गर्दाखेरि तपाईँहरूमा जनताको विश्वास नभएको हो कि?
हो। यही कारण त मेरो फरक राजनीतिक पत्र आयो नि, यस्तो काम गर्नु हुँदैन।
राजाको समर्थन छ तपाईँहरूलाई? राजासँग कतिको सहकार्य भइरहेछ?
अब राजाको समर्थन किन नहुने? यो देश चल्न सकिरहेको छैन भने राजाले पनि त देखेका छन् नि, राजाले पनि हेरेको छन्
तपाईँहरूसँग कुराकानी, तपाईँहरूसँग केही त्यस्तो
होइन। अब राजसंस्था फर्काउने पार्टी राप्रपा राजासित भेटघाट भइरहन्छ, आउँछन् सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, प्रजातन्त्रमा विश्वास गर्ने, यो भ्रष्टाचार विरोधी, यो गणतन्त्र विरोधी सबै एक ठाउँमा आएर यो आन्दोलनलाई हामी सफल पार्ने योजनामा छौँ।
हुँदैन तपाईँलाई?
भारतले राजा ल्याइदिने, चीनले राजा ल्याइदिने, यस्ता कुराहरूमा विश्वास गर्न बेकार हो। नेपाली जनता एकचोटि सडकमा आउनुपर्छ, त्यसको लागि बाटो र त्यसको लागि नेतृत्व राप्रपाले अगाडि देखाइरहेको छ, गरिरहेको छ। सबैलाई अनुरोध छ, साथ दिनुहोस्, समर्थन गर्नुहोस्। यो सुन्दर देश, यो सम्भावनै सम्भावना बोकेको देशलाई हामी एउटा समृद्ध नेपाल बनाउने क्रममा हामी अगाडि बढ्नको लागि तपाईँहरूलाई सबैलाई चुले निम्तो सबैलाई आह्वान गर्छु। नमस्कार।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राप्रपाका महामन्त्री धवल शमशेर राणाजी। आज हामी उहाँसँग सामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
तपाईँहरूलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
अहिले जुन वर्तमान सरकार छ नि, यो सरकारको कार्यशैलीलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिले?
अब कङ्ग्रेस र एमाले पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनाएको क्रममा जनताले धेरै आशा र भरोसा गरेको थियो। त्यो आशा र भरोसा अनुकूल यो सरकारको काम कारवाही देखिएन। दुईटा पहिलो दल र दोस्रो दल मिलेपछि देशमा के के नै होला र अब भ्रष्टाचार निर्मूल होलान्, देशले प्रगति गर्ला, के होला भन्ने जुन आशा थियो त्यो आशा चाहिँ मर्दै गइरहेको छ र जनता झन्झन निराश हुँदै गइरहेको छ। अब यो दुईटा ठुलो पार्टी मिलेर पनि सरकार चलाउन सकेन, देश प्रगतिको बाटो हिँडेन भने अब यो अवस्थालाई बदलिनको लागि यो व्यवस्थै ठिक छैन भन्ने निष्कर्षमा जनता पुगिरहेछ।
अब यो जुन संसदमा अहिले गतिविधि देखिरहेछ नि प्रतिपक्षको र सरकारको बिचको, यो खासमा कस्तो देख्नु भएको छ तपाईँले सरसर्ती हेर्दाखेरि?
अब अध्यादेशहरू ल्याए, केही त्योमा केही कुराहरू राम्रै छ र केही कुराहरू अध्यादेशमा नआउनु पर्ने कुराहरू पनि छन्। यो मिडियाको विषयमा अलिकति नाजुक छ, त्यो फ्रिडम अफ स्पिचलाई कर्टेल गरेको जस्तो देखिरहेको छ। यो भूमि आयोग पनि, भूमि सम्बन्धी पनि विधेयक पनि अलिकति चलखेल गर्ने ठाउँ छ। आर्थिक कुराहरू त ठिकै छन्, तर जुन हिसाबले ल्याइयो सदनबाट ल्याएको भए राम्रो हुन्थ्यो। त्यस कारणले अब विपक्षीहरू हामीहरू यो अध्यादेश यसरी आउनु हुँदैन भन्ने पक्षमा छौँ र अब सरकार पक्षले यसलाई पास गर्नुपर्छ भनेर अब प्रतिनिधि सभामा त उहाँहरूको राम्रै बहुमत छ, तर अप्पर हाउसमा राष्ट्रसभामा बहुमत नभएको कारणले यो अध्यादेशलाई समस्या परिरहेको छ र उहाँहरूले थप एउटा दुईवटा पार्टीसित कुरा मिलाएर अध्यादेश पास गर्ने क्रममा छन्।
तपाईँहरूसँग कुरा गर्नुभएको छ कि छैन सरकारका पक्षले?
हाम्रो त जरुरतै छैन अहिले, किनकि प्रतिनिधि सभामा उहाँहरूको सङ्ख्या पुगेकै छ र राष्ट्रसभामा हाम्रो सदस्यै छैन।
त्यसैले तपाईँहरूसँग कुरा गर्ने उहाँहरूको त्यति धेरै आवश्यकता छैन।
अब अहिले आवश्यकता साँच्चै छैन।
राप्रपाका एकजना सांसदले चाहिँ राष्ट्रिय सभा चाहिँ एउटा वृद्धाश्रम हो भनेर भन्नुभयो नि, यो
अब त्यो दुःखद कुरा हो, त्यस्तो बोल्न हुँदैन। कसैलाई होच्याउन अथवा झन् राष्ट्रसभा जस्तो गरिमय संस्थालाई अवमूल्याङ्कन गर्न हुँदैन जस्तो मलाई लाग्छ। यो विषयमा पार्टीमा छलफल होला।
पार्टीमा छलफल गर्नु हुँदैछ यो विषयमा?
होइन, भर्खर त हिजो कुरा आयो, होला नि छलफल, तर सरासरी हेर्दाखेरि कुनै पनि संवैधानिक अङ्गलाई अवमूल्याङ्कन गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब अनुशासित राप्रपा त अनुशासित भनेर पार्टी हो नि त होइन? अब राप्रपाबाट नै त्यस्तो खालको अभिव्यक्ति दिँदाखेरि चाहिँ
मैले भनिहालेँ नि, यो दुःखद कुरा हो, त्यस्तो हुन नपर्ने हो। अब पार्टीमा यो विषयमा छलफल होला।
तपाईँहरूको पनि पार्टीमा अलिकति अन्तर्विरोध जस्तो पनि देखिन्छ बेला बेलामा होइन?
त्यस्तो होइन।
तपाईँले केही प्रतिवेदन बुझाउनु भएको थियो क्यारे होइन?
अस्ति केन्द्रीय कार्य समितिमा मैले राजनीतिक विचार एउटा पेश गरेको थिएँ। पार्टीलाई सुधार गर्ने कुरा, पार्टीले गरेको क्रियाकलापको मूल्याङ्कन गरेका कुराहरू थियो। त्यसलाई अब त्यो हलभित्र पक्ष विपक्ष गरे साथीहरूले, त्यस्तो हुनु नपर्ने, यो पार्टीलाई सुधार गर्ने, यो कसैको विरोधको कुरा थिएन, विरोध गर्नको लागि थिएन। पार्टीले कहाँ कहाँ गल्ती गर्यो, कहाँ कहाँ कमजोरी गर्यो, यो कुरालाई औँल्याउने मेरो प्रयास थियो र फेरि यो गल्तीहरू नदोहोरियोस् भन्ने मेरो प्रयास थियो। हाम्रो एजेन्डाभन्दा हामी विमुख भयौँ कि भन्ने त्यो सचेत गराउने कुरा थियो र त्यहाँभित्र पक्ष विपक्ष र न्युट्रल जस्तो देखियो, त्यो राम्रो कुरा होइन।
हो,
यो त पार्टीलाई समग्र रूपले सचेत गराउने र अगाडि बढ्नको लागि थियो।
अध्यक्षका विरुद्धमा जानुभयो महामन्त्रीजी चाहिँ
नै त्यो म भन्दैछु नि, त्यो राजनीतिक कार्यपत्र पार्टीको हितको लागि थियो, अध्यक्षको विरोधमा होइन। तर व्याख्या गर्नेहरूले अथवा केही व्यक्तिहरू, त्यो अन्धभक्ति गर्ने व्यक्तिहरूले त्यसलाई पक्ष विपक्ष जस्तो गरे, त्यो अध्यक्षको विरोधमा भएको होइन। त्यो
भने सरकारमा पहिला जानु गल्ती थियो राप्रपाको,
सरकारमा नगए ठिक हुन्थ्यो, किनकि नेपाली जनताले त्यसलाई रुचाएको छैन, हाम्रो भोटरले त्यसलाई रुचाएन।
त्यसैले तपाईँहरूको भोट अझै कम कम भइरह अस्तिको त्यो उपनिर्वाचनमा पनि देखियो।
त्यही त उपनिर्वाचनमा राप्रपाको तिनटै उपनिर्वाचनमा अरू पनि होलान्।
कारण त्यति मात्रै हो, सरकारमा गएकै भएर हो।
त्यही त यो किन हाम्रो भोटहरू कम भयो, यसलाई कसरी ठिक गर्न सक्छ भन्ने मेरो कार्यपत्रमा आएको थियो। त्यही हो, यही विषयमा सेरोफेरोमा कार्यपत्र थियो, किनकि उपनिर्वाचनको रिजल्टहरू हाम्रो अगाडि छ, त्यसलाई लुकाउन सकिन्न। तर अब यसलाई कसरी सुधार गरेर लग्ने भन्ने कुराहरू नै थियो र के कमजोरी हामीले गरिरहेछौँ, अब त्यसलाई केही सदस्यहरूले विरोधको रूपमा देखे, हेरे, त्यो गलत हो, त्यो विरोध गर्नको लागि त्यो थिएन। त्यो
एकछिनको यो अलिकति प्रभाव पार्नको लागि जनतामा या आफ्नो अलिकति हाइट बढाउनको लागि जसरी तपाईँको पार्टीभित्रबाट पनि कहिलेकाहीँ अभिव्यक्तिहरू दिन्छन् नि सांसदहरूबाट, र समस्या पनि कहीँ न कहीँ देखिन्छ, जस्तो पक्ष विपक्षको कुरा तपाईँले पनि गर्नुभयो, यस्ता समस्याहरू हल गर्नको लागि तपाईँहरूले के के प्रयास गर्नुभएको छ त?
होइन, पछि विपक्ष केही पनि छैन। हामी पार्टीमा हरेक कुरा, कुनै पनि जीवन्त पार्टीमा कुनै पनि एजेन्डामा छलफल हुँदाखेरि पक्ष, त्यो एजेन्डाको पक्षमा, त्यो एजेन्डाको विपक्षमा र कोही मान्छे न्युट्रल हुने स्वाभाविकै हो। त्यसको मतलब होइन कि पार्टीमा समस्या छ। एउटा जीवन्त पार्टीमा सपोर्ट र विरोध एजेन्डा वाइज हुन्छ, त्यसलाई अन्यर्थ अर्को अर्थ लगाउनु हुँदैन। त्यस्तै हाम्रोमा पनि छ, विभिन्न कुराहरू उठ्छन्। यो कुरामा कसरी जाने भन्दाखेरि यसरी जाम भन्छन्, कसैले उसरी अर्कोतिरबाट जाम भन्छन्, त्यो भनेको झगडा होइन। सबैको कुरा आइसकेपछि अनि त्यो उचित व्यवस्था के हो त्यो व्यवस्थामा जानुपर्छ र त्यसलाई विरोध र समर्थन भन्न सकिन्न।
अब चाहिँ राप्रपा एजेन्डा विपरीत जाँदैन, सरकारमा जाँदैन, उसको योजना सरकारमा जाने छैन अबबाट।
छैन। अहिले हामी आन्दोलनमा गइरहेछौँ। 7वटा प्रदेशमा आन्दोलन जगाउनको लागि युवाहरूलाई मोटरसाइकल र्याली राष्ट्रिय झन्डा अन्तर्गत गरिरहेको छौँ। 7वटा प्रदेशमा हामी प्रदेश सचेतना मुलुक आमसभाहरू गरिरहेको छौँ यो फागुन महिनाभित्र र चैतमा चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन गर्ने योजना छ हाम्रो।
चैतबाट? ठिक छ। अब यो नेपालमा तपाईँहरूले सङ्घीयता चाहिँदैन भन्नुहुन्छ होइन? अब सङ्घीयता त छ नेपालमा, सङ्घीयता सजिलै जाला जस्तो पनि देखिन्न। यसो दीर्घकालीन रूपमा कस्तो खालको असर पार्छ होला नेपाललाई?
अब हेर्नु, सङ्घीयता मात्र होइन, यो गणतन्त्रै फलिफाप भएन। हामी प्रष्टै छौँ यो विषयमा। हामी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्रलाई हामीले पहल गरिरहेको छौँ र यो हाम्रो माटोलाई सुहाउँदो राज संस्था नै हो। कुनै न कुनै प्रकारको राज संस्था 2000 वर्षबाट चलिआएको छ र विश्वमा पनि 20वटा समृद्ध राष्ट्रमा 11वटा समृद्ध राष्ट्रमा राज संस्था छ। आफ्नो आफ्नो फरक फरक किसिमको राज संस्थाहरू छन्। नेपालको माटोलाई पनि संवैधानिक राज संस्था अपरिहार्य छ भन्ने हामीले बुझेको छौँ र यो गणतान्त्रिक व्यवस्था, यो सङ्घीयता, यो गणतन्त्रले देशलाई झन्झन अप्ठ्यारोमा पार्दैछ। जनता निराश हुँदैछन्, जनता बेरोजगार भएर अर्काको देशमा गएर नोकर बन्दैछन् र स्वाभिमानी नेपालीहरूको स्वाभिमानमा ठुलो ठेस परेको हामीले महसुस गरेको छौँ।
अब राजा चाहिँ ल्याउने कुरा गर्नुहुन्छ तपाईँ, राज संस्था ल्याउने तपाईँहरूको एजेन्डा सङ्घीयता चाहिँदैन, हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर। तर राज संस्था नेपालीले फालेको हो त? प्रश्न त त्यहाँ छ।
नेपालीले फालेकै होइन। जनआन्दोलन 2 मा आन्दोलन पक्ष, राजा र भारत, यो तिनवटा पक्षको सम्झौता भएको थियो। राजा फाल्ने सम्झौता भएको होइन, तर नयाँ संविधान सभा बनेपछि उनीहरूले राजालाई धोका दियो। त्यो सम्झौता विपरीत गएर राजालाई हटाएको हो, नेपाली जनताले हटाएको होइन।
नेपाली जनताले चाहिँ हटाएको होइन भनेपछि नेपाली जनताले चाहेर पनि राजा त आउने होइन होला उसो भए।
राजा आउने नै नेपाली जनताले चाहेर हो,
राजाले त्यति बेला जनताले चाहेको नै थिएनन् राजा जानुपर्छ भनेर, राज संस्था फाल्नुपर्छ भनेर चाहेको नै थिएनन् भने अब चाहेर सायद जनताले मात्रै ल्याउन सक्छन् त?
किन सक्दैनन्? राजनीतिमा जनताले जे चाहन्छन् अब केही हुँदैन।
यसमा त विदेशी हस्तक्षेप, विदेशी राष्ट्रको पनि स्वार्थ हुँदो रहेछ। व्यवस्था परिवर्तनमा त त्यो हुन्छ, तपाईँलाई त्यो त थाहा छ नि, किनभने अहिलेसम्म जति परिवर्तन भएको छ त्यसमा बाह्य शक्तिको सहयोग बिना, बाह्य शक्तिको स्वार्थ बिना यहाँ केही परिवर्तन भएको छ नेपालमा?
हेर्नुहोस्, होइन, हेर्नुहोस्, सुरु गर्ने हामीले नै हो, नेपालकै जनताले सुरु गर्ने हो। बाहिर शक्तिको भूमिका त्यहाँपछि कस्तो हुन्छ त्यो हेर्न बाँकी हुन्छ। माओवादी आन्दोलन पनि यहीँ भित्रबाट सुरु भएको हो। राणालाई फाल्दाखेरि पनि कङ्ग्रेसले भित्रैबाट सुरु गरे हो, पञ्चायत फाल्दाखेरि पनि यहीँबाट सुरु भयो हो। त्यहाँपछि बाहिरको रोलहरू विभिन्न किसिमको सहयोग असहयोग रोलहरू हुन्छ, तर गर्नुपर्ने यहीँको जनताले हो र यहीँको जनता उठेपछि राजा फेरि फर्किन सक्ने प्रबल सम्भावना छ। किनकि अहिले यो गणतन्त्र चल्न सकेको छैन। चलाए भए राम्रो भए होइन, यहीँ प्रगति गरे भए किन राजा चाहिन्थ्यो? चलिरहेको थियो सबै चिज थियो, हामी पनि ठिकै थियो भन्थ्यौँ होला। तर यो देश आक्रान्त भइसक्यो, जनता आत्तिसके, देश झन्झन गरिबीको रेखामुनि गइरहेको छ र अब यो अवस्थालाई बदलिन सानोतिनो अपरेसन गरेर हुँदैन, ठुलै अपरेसन गर्नुपर्छ। त्यो अपरेसन भनेकै यो अवस्था बदलिन व्यवस्थै बदलिनुपर्छ र त्योप्रति हामी लम्केकै छौँ, लागेकै छौँ।
तपाईँहरूले एक्सपेरिमेन्टको लागि पहिला पनि धेरै पटक आन्दोलन गर्नुभएको छ सरकारका विरुद्ध होस् या व्यवस्था नै परिवर्तन गर्ने भनेर। अब अहिले तपाईँहरूले भन्दै हुनुहुन्छ अझ एकदम बृहत रूपमा जानु पर्दो रहेछ अनि मात्रै परिवर्तन हुँदो रहेछ भनेर त्यो अनुभव गर्नुभयो, अनुभूति भयो तपाईँहरूलाई। अब कस्तो खालको आन्दोलन गर्दै हुनुहुन्छ त? तपाईँहरूले आन्दोलन गराए पछाडि चाहिँ कुनै शक्ति राष्ट्रहरूले तपाईँहरूकोलाई हामी समर्थन गर्छौँ भन्ने छ कि तपाईँहरू आफै नै अहिले गरिराख्नु भएको छ?
अहिले त हामी नेपालमा परिवर्तन ल्याउन नेपाली जनतै उठ्नुपर्छ। हामी नेपाली जनताको लागि एउटा प्लेटफर्म बनाइदिन्छौँ, यो देशमा परिवर्तन ल्याउने एउटा प्लेटफर्म बनाइदिन्छौँ। त्यहाँपछि नेपाली जनताको भूमिका के हुन्छ हेर्नु छ। जनताले साथ दिए पनि परिवर्तन हुन्छ, जनताले साथ दिएन भने परिवर्तन हुँदैन। तर जनताले साथ दिने ठाउँ त बनाइदिनु पर्यो, एउटा माहौल त क्रिएट गरिदिनु पर्यो। त्यो गर्ने क्रममा हामीहरू छौँ र आन्दोलन हाम्रो शान्तिपूर्ण हुन्छ। हामी नेपालीले नेपालीलाई मार्ने, बम हान्ने, विस्फोटन गर्ने, भएका संरचनाहरू भत्काउने त्यस्तो किसिमको हाम्रो मनस्थिति पनि होइन, त्यस्तो किसिमको पार्टी पनि होइन र नेपालले नेपालीलाई दुःख दिने होइन। आन्दोलन गर्ने हो, शान्तिपूर्ण हुन्छ र त्यो शान्तिपूर्ण आन्दोलनले सरकारलाई दबाब दिएर यो व्यवस्थालाई परिवर्तन गर्ने आन्दोलन हुन्छ।
अब जनताको मनमा के छ, उनीहरूले के चाहेका छन् भन्ने कुरा त पहिला बुझ्नु पर्यो नि होइन? तपाईँहरू जनतासँग कतिको साक्षर हुनुहुन्छ, जनतासँग कतिको नजिक हुनुहुन्छ, जनतासँग तपाईँहरूले भेटघाट गर्ने क्रममा चाहिँ उहाँहरूले राज संस्था ल्याउनुपर्छ भन्ने तपाईँले सुन्नु भएको छ?
अब यो त कुरा तपाईँले कसरी मूल्याङ्कन गर्न सकिन्छ भने जहाँ जहाँ राजाको सवारी हुन्छ हजारौँको सङ्ख्यामा जनता उत्रेको देख्नु भएको छ, तपाईँको मिडियामा देखिराख्नु भएको छ।
तर पनि तपाईँहरूको एजेन्डा राजतन्त्रको एजेन्डा हो नि त, राज संस्थाको, तर पनि तपाईँको पार्टी किन त्यसरी अगाडि आउन सकेका छैन?
आइ त रहेछौँ नि। हिजो मैले सांसदमा त्यसरी बोलेँ, हामी सडकमा गइरहेछौँ, राजै ल्याउनको लागि सडकमा गइरहेछौँ, हिन्दू राष्ट्र ल्याउनको लागि सडकमा गइरहेछौँ। अब योभन्दा बढी के गर्ने? हामी बोले पनि छौँ, सदनमा पनि बोलेका छौँ, सडक।
तपाईँ बोल्नु भएको देखिन्छ, तर सबै राप्रपाका सबै नेताहरू त्यसरी लागिरहेका छन् त।
अब म बोलेपछि राप्रपा बोले भइहाल्यो नि, म राप्रपाको महामन्त्री हो, मैले
सबै सांसद त्यस्तो हुनुहुँदैन नि त, जस्तो तपाईँ जति देखिनुहुन्छ त्यति।
अब सबैले आफ्नो आफ्नो हिसाबले
अब सरकारमा जानुभयो, त्यो पनि एउटा त्रुटि त हो नि त, किनभने एजेन्डाको विरुद्धमा भयो।
अब सरकारमा गएको एउटा भुल भयो भनेर हामीले एउटा महसुस गरिरहेको छौँ। अब त्यो
अहिले पनि प्रदेश सरकारमा त हुनुहुन्छ,
प्रदेश सरकारमा छैनौँ हामी, कहीँ पनि छैनौँ नि।
सभामुख हुनुहुन्थ्यो,
सभामुख सरकारमा होइन नि, ऊ त
त्यो त सरकारै हो नि त, त्यो पनि कसरी त्यसलाई सरकार होइन भन्नु सकिन्छ त?
सभामुख हो, त्यो पनि होइन सरकार होइन, त्यो पनि जान हुन्न थियो भन्ने ठहर मेरो व्यक्तिगत हो, तर पार्टीले निर्णय गर्यो, निर्णय गरेपछि म निर्णयलाई स्वीकार्ने र अगाडि बढ्नुपर्छ भन्ने
हो, यस्तै यस्तै त्रुटिले गर्दाखेरि तपाईँहरूमा जनताको विश्वास नभएको हो कि?
हो। यही कारण त मेरो फरक राजनीतिक पत्र आयो नि, यस्तो काम गर्नु हुँदैन, जनतालाई अविश्वास हुने ठाउँ राप्रपाले दिनुहुन्न भन्ने कुराहरू त्यो कार्यपत्रमा छ।
जस्तो तपाईँले जसरी अब संसदमा बोल्नुभयो नि राज संस्थाको जरुरी इत्यादि कुरामा, तपाईँ स्योर हुनुहुन्छ राज संस्था चाहिँ हामीहरूले फर्काउन सक्छौँ भनेर?
अब स्वर भनेको त हेर्नुहोस् बहिनी, जनताको हातमा हुन्छ। हामीले जनतालाई प्लेटफर्म बनाइदिने हो, जनतालाई
जनतालाई अनुभूति गराउने काम पनि तपाईँहरूको होला नि त।
हो नि त। हामी बोलिरहेछौँ, जस्तो तपाईँकै मिडियामा गइरहेको छु म, किन राज संस्था चाहिन्छ भनिरहेको छु, यो गणतन्त्र फलिफाप भएन, नेपाली झन्झन हामी गरिब भइरहेछौँ, परिवर्तन चाहियो। यो मिडिया मार्फत जनतालाई हामीले अभिमुखीकरण गराउने हो, त्यो गरिरहेको छौँ। तर जनता अबुझ छैन, नेपाली जनताले सबै कुरा बुझेको छ। अब कतिको आँट गर्छन् र कतिको अगाडि आउँछन् त्यो हेर्नु बाँकी छ।
राजाको समर्थन छ तपाईँहरूलाई? राजासँग कतिको सहकार्य भइरहेछ
अब राजाको समर्थन किन नहुने? यो देश चल्न सकिरहेको छैन भने राजाले पनि त देखेका छन् नि, राजाले पनि हेरेको छन्
तपाईँहरूसँग कुराकानी, तपाईँहरूसँग केही त्यस्तो?
होइन। अब राजसंस्था फर्काउने पार्टी राप्रपा, राजासित भेटघाट भइरहन्छ। राजाको यो व्यवस्थाप्रति समर्थन छैन बुझिरहेछौँ हामीले, किनकि रामसिंह चलाए भए त किन चाहिन्थ्यो राजा। त्यस कारणले राजा पनि नेपाली जनताको हित चाहन्छन् नि, र यो व्यवस्थाले नेपाली जनताको हित भइरहेको छैन भन्ने ठहर त राजाको पनि छ।
अब राजावादीहरू पनि एक ठाउँमा आउन नसके हो कि जस्तो त लाग्दैन तपाईँलाई?
आउँछन् सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, प्रजातन्त्रमा विश्वास गर्ने, यो भ्रष्टाचार विरोधी, यो गणतन्त्र विरोधी सबै एक ठाउँमा आएर यो आन्दोलनलाई हामी सफल पार्ने योजनामा छौँ।
ठिक छ। नेपालमा अब अहिले बढ्दो जातीय, अब यो भाषिक, क्षेत्रीय, धार्मिक रूपमा पनि अलिकति बहस सुरु भएको छ। यो बहसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो किन आइरहेको छ जातीय कुराहरू?
यो एकदमै खतरनाक कुरा हो। हेर्नुहोस्, यो नेपाललाई विखण्डन गर्ने शक्तिहरू लागेको छन्, यो कारणले पनि राजा चाहिन्छ। राजा सबैको साझा हो, देशी, पहाडी, हिन्दू, मुसलमान, नेवार, गुरुङ, मगर सबैले राजा माने हो क्या इतिहासमा। राष्ट्रपतिलाई मान्दैनन् सबले, एउटा समूह राजा त अहिलेसम्म मानेकै छन्, सबैको साझा हो।
उनीहरूले राजा नै मान्छन्?
त्यस कारणले पनि राज संस्था चाहिन्छ भन्ने पनि एउटा कारण त्यो पनि हो। एउटा यति विभिन्नतामा एकता छ नि त, नेपालीहरू विभिन्न छन् त, एकदमै डिभोर्स जातिले भाषाले यत्रो हामी फरक छौँ त्यत्रो सानो देश पनि, यो सबैलाई युनाइट गर्ने सबैको त्यो फुलको डोरी राज संस्था हो भन्ने विश्वास हामीमा छ र नेपालीले पनि सबैले राजालाई मान्ने एउटा परम्परा पनि चलिआएको हो।
जातीय राज संस्था नभएसम्म त्यसो भए यहाँ जातीय द्वन्द्व भइराख्ने, भूराजनीतिक असर पनि देखिने हो नेपालमा।
जस्तो किनभने नेपालमा त देखिन्छ नि त, नेपाल सायद चीन र भारतको बिचमा भएको भएर पनि होला शक्ति राष्ट्रहरूको केन्द्रबिन्दु पनि बन्दै आएको, हामीले त्योबाट टाढा जान सक्दैनौँ, त्यो देखिरहेको छ। यहाँ हरेक शक्ति राष्ट्रहरूको दृष्टि पर्छ, सरकारमा होस् या पार्टीमा पनि। अब यस्तो अवस्थामा चाहिँ हामीले त सबै कुरालाई मिलाएर लानुपर्ने हुन्छ नि त होइन? यसमा चाहिँ राप्रपाले के गर्दैछ, कसरी अगाडि बढ्दैछ?
अब हामी हेर्नुहोस्, तपाईँले सही भन्नुभयो, दुइटै राष्ट्र चीन पनि अमेरिका पनि र इन्डिया पनि हामी कसैको दुश्मन होइनौँ।
हजुर।
एउटा सुपर पावर अहिले अमेरिका छ, चीन र भारत पनि एउटा ठुलो शक्तिको रूपमा उभरिरहेको छन् र यिनीहरूको बिचमा हामी छौँ। हामी दुइटैलाई प्रयोग गरेर नेपाललाई समृद्ध बनाउनु पर्छ, तर दुइटै देशको बराबरको दूरी राख्नुपर्छ। हामी कसैको खेलौना हुनु हुँदैन र कसै कुनै देशले नेपाललाई आफ्नो प्रभावमा ल्याउने क्रमलाई हामीले रोक्नुपर्छ।
तर यहाँ त शक्ति राष्ट्रहरूलाई प्रयोग गरेर नेपाललाई समृद्ध बनाउनेतिर होइन, बरु उनीहरूको चाहिँ खेताला बनेर यहाँ चाहिँ उनीहरूको काम गरिदिने खालको वातावरण बनाएको छ नि त अहिले।
यो सब कमजोरीले त यो अवस्था र व्यवस्था बदलिनुपर्छ भनिरहेछौँ हामी।
त्यो राप्रपा आयो भने त्यस्तो खालको शक्ति, राप्रपाले राज संस्था ल्यायो भने त्यो खालको शक्ति।
मैले यहाँलाई भन्छु, राजा सबभन्दा पहिले कुनै राष्ट्रतिर ढल्किन्न, ऊ नेपालकै हितमा हुन्छ, नेपाली जनताको हितमा हुन्छ र हामीले इक्विडिस्टेन्स राख्ने, बराबरको दूरी दुइटै राष्ट्रसित राखेर आफ्नो नेपालको हितमा हरेक काम गर्ने योजनामा जानुपर्छ। कुनै एकातिर ढल्केर अर्कोलाई दुःख दिने, अर्को राष्ट्रलाई समस्या पार्ने काम गर्नु हुँदैन।
अब राजा पनि अहिले अलिकति सक्रिय देखिनु भएको छ, देश विदेश दौडामा हुनुहुन्छ, भुटान, लखनऊ, दिल्ली गरिराख्नु भएको छ। यो चाहिँ अस्ति लखनऊमा राजा जाने बेलामा चाहिँ त्यहाँ केही छलफल भयो भारतका कूटनीतिज्ञसँग, उहाँको केही कुरा मिलेन, त्यस पछाडि त्यो मिटिङ चाहिँ सफल हुन सकेन भनेर बाहिर आयो नि। त्यसरी भारतले राजा ल्याउन खोजेर भारतले ल्याइदियो या अन्य राष्ट्रले ल्याइदियो भने त त्यस फेरि यो पार्टीभन्दा फरक हुन्छ र राज संस्था?
अब छिमेकी मुल्कहरूले राजालाई ल्याउने म त्यसमा विश्वास गर्दैन। राजा आयो भने नेपाली जनताकै पहलमा आउनुपर्छ। पहल भइसकेपछि छिमेकी मुलुकहरूले सहयोग गर्ला, त्यो आफ्नो ठाउँमा छन्, कसैले विरोध गर्ला, तर यसको पहल र यसको चाहिँ नि गृह कार्य र काम नेपाली जनता र यहीँभित्रबाट हुनुपर्छ।
नेपाली जनताले
समर्थन कसैले देला कसैले नदेला त्यो आफ्नै ठाउँमा छ, समर्थन खोज्नु पनि पर्छ होइन। हामी जस्तो देशले अगल बगलको राष्ट्रसित मिलेरै जानुपर्ने बाध्यता पनि छ हाम्रो। हामी ल्यान्डलक्ड कन्ट्री हो होइन, हाम्रो भूगोलले पनि त्यस्तो हामीलाई बनाइदिएको छ। तर छिमेकी राष्ट्रले राजा ल्याउँछ भन्ने मैले विश्वास गर्दैन।
त्यसमा त्यो भ्रम मात्रै जसरी बाहिर आइरहेछ नि कुरा।
त्यो भ्रम मात्रै हो। अलिकति समर्थन गर्ने आइसक्यो भने त्यसलाई सहज रूपले लिने होला, तर अब भारतले राजा ल्याइदिने, चीनले राजा ल्याइदिने यस्ता कुराहरूमा विश्वास गर्न बेकार हो।
तर अहिले त प्रचार त्यही छ, छिमेकी मुलुकहरूले राजा ल्याइदिन लागे, त्यही भएर छिमेकी मुलुकलाई जनताको भन्दा पनि विश्वास छिमेकी मुलुकको छ, त्यही भएर जनतामाझ केही बोल्नुहुन्न, उहाँलाई भर चाहिँ विदेशीको छ भन्ने छ।
किन प्रष्टै होइन, राजाले प्रष्टै रूपले बोलेको छ त, हरेक ठाउँमा बोलिराख्नु भएको छ, अभिव्यक्तिहरू आइरहेछ राजाको, देश डुब्न लाग्यो, म हेरिरहन सक्दैन, जनताले मलाई आह्वान गरे पनि म अगाडि बढ्छु भनेर भनिराख्नु भएको छ नि।
हो, त्यो त भनिराख्नु भएको छ।
अब योभन्दा बढी के भन्ने, उत्र सडकमा मलाई ल्याऊ भन्ने कुरा आएन राजाले।
भनेपछि आशंकित हुने कुरा छैन। जसरी छिमेकी राष्ट्रहरूसँग उहाँले उहाँको कूटनीतिज्ञहरूसँग जसरी भेटघाट गरिराख्नु भएको छ, त्यसले आशंकित हुनुपर्ने कार्य त्यो पर्दैन, सशङ्कित हुनुपर्ने अवस्था होइन।
आतङ्कित सशङ्कित किन हुने?
किनभने छिमेकी राष्ट्रहरूले जुन शक्ति राष्ट्र छ उनीहरूले आफ्नो स्वार्थमै ल्याउँछन् होला नि त राष्ट्र। यो अहिले चाहिँ जुन कुरा अहिले चलिरहेको छ नि,
होइन, अब भेटघाट गर्न त हेर्नुहोस्, सबैसित भेटघाट गर्नुपर्छ, सबैसित राम्रो वातावरण बनाउनुपर्छ। देशको हाम्रो भौगोलिक परिस्थिति पनि त्यस्तै छ। तर कोही यो कारण यसमा सशङ्कित हुने अथवा चाहिँ नि त्यो शङ्काको दृष्टिकोणले हेर्नुपर्ने कारण केही छैन।
केही छैन। छिमेकी राष्ट्रहरूसँग भेटघाट हुँदाखेरि त्यति ठुलो कुरा इस्यु बनाउनु पर्ने जरुरी छैन।
के
अब छिमेकी राष्ट्र त हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यसलाई त फेर्न सक्दैनौँ, तर अहिले छिमेकी राष्ट्र भारतसँग बढी सम्बन्ध बिग्रेको देखिन्छ तल्लो स्तरमा हेर्ने भने, जनता जनता बिचको यो जनस्तरको सम्बन्ध हेर्ने हो भने यो सम्बन्ध सुधार्नुपर्छ भन्ने जरुरी लाग्दैन तपाईँले?
समग्र रूपले आज यो सरकारको सम्बन्ध छिमेकी राष्ट्र भारतसित त्यति फलदायी छैन हाम्रो लागि, त्यति सकारात्मक हामीले पाएको छैनौँ। उहाँहरूले पनि जसरी अगाडि बढिदिनु पर्नु बढ्नु भएको छैन। जस्तो रिजनल एयरपोर्टहरूमा नेपालगञ्जबाटै दिल्लीको फ्लाइट मैले धेरै प्रयास गरिरहेको छु, अहिलेसम्म त्यो सफल हुन सकेको छैन। रेलवेका कुराहरू भयो, हाम्रो धेरै कुराहरू भारतसित सहज रूपले हुने कुराहरू पनि अगाडि बढ्न सकेको छैन। चिनसित पनि यो बिआरआईको कुरामा कुराहरू अट्किरहेको छ। अलिकति हाम्रो यो सरकारले समधुर सम्बन्ध दुईटासित गर्न सकेको छैन भन्ने ठहर जनताको पनि छ, हाम्रो पनि छ। अब स्थिति पनि त्यही हो।
तपाईँको विचारमा चाहिँ अब बिआरआईको कुरा गर्नुभयो, बिआरआईमा सहभागिता जनाएको जस्तो देखिया छ तर प्रभावकारी रूपले अगाडि बढेको छैन, यो चाहिँ किन भइरहेछ?
त्यही हो, आधा मनले पहिले दस्तखत गरिसकेका थिए यही सरकारमा भएकोले अब प्रेसर लायो कि ऋण लिन सकिन्न, नेपाली जनता धेरै ऋणको भारमा गइसकेका छ, सहयोग दिन्छन् भने गर्ने, ऋण नलिने भन्दाखेरि अब चाइना कतिको सहयोग दिन तयार छ, उसले त ऋण थोपर्ने हो। ऋण थोपर्ने काममा नेपाली जनता तयार नभएको कारणले यो सरकार पनि हिचकेको हो, हच्केछ र त्यसलाई फुल फ्लेज रूपले बिआरआईलाई पनि अगाडि बढाउन सकिरहेको छैन।
त्यही कारण चाहिँ त्यो मात्रै हो,
यो ऋणै र अनुदानकै कारणै हो,
त्योभन्दा बाह्य अरू कुनै कारण छैन?
त्योभन्दा बाहिर के कारण हो? अब छिमेकी राष्ट्रले बिआरआईमा नजा भन्ने कुरा आएन, उसले चाहे पनि नचाहे पनि त्यो रोक्न सक्दैन नेपाललाई। तर कस्तो खालको हामीले सहयोग लिने कुरा हो कि यो चीनको सहयोगले धेरै राष्ट्रहरू फसेको देखिया छन्,
उन्नति पनि देखिया छ,
उन्नति पनि देखिया छ, नराम्रोसित फसेको पनि देखिया छ।
त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले सोच्नुपर्ने हो।
अब सहयोग लिन ठिकै छ, ऋण लिन अलिकति धेरै सोच्नुपर्छ, कस्तो खालको ऋण त्यो।
फेरि सहयोग लिँदा पनि त यहाँ भ्रष्टाचार हुँदो रहेछ नि त, त्यही भएर प्रगति नहुँदो रहेछ।
अब यो त तपाईँको प्रश्न रिपिटेड आयो के यही सब कारणले यो परिवर्तन खोज्या हो। नेताहरूलाई जनताले विश्वास गर्न सकेन, उनीहरूले जनताको विश्वास पनि लिन सकेन र नेताहरू भ्रष्ट भए। नेताहरू भ्रष्ट भएको कारणले पनि यो अवस्था देशको यस्तो छ, यसलाई बदलिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अमुक राष्ट्रले त यहाँ ऋण दियोस् या सहयोग दियोस्, त्यसले त तिमीहरूले यो नराम्रो कामको लागि गर या यो विकासभन्दा पर अन्त अरू कार्यमा लगाऊ भनेर त उसले दिएको हुँदैन। काममा लगाउने त हाम्रै यहाँका नेताहरूको कुरा होला नि त, त्यो चाहिँ किन भइरहेको छैन? ऋण हेर्नुहोस् त कति बढिरहेको छ, सबै यही राज संस्था नभएरै हो।
यो सुन्नु होइन, यो व्यवस्था यो देशलाई फापेन, सुहाएन र यो व्यवस्था चलाउने नेताहरू पनि असक्षम भए। समग्र रूपले यसैभित्र तपाईँको सबै प्रश्नहरूको उत्तर छ। यो व्यवस्था पनि अलिक फलिफाप भएन, यो सङ्घीयता एकदमै महँगो भयो, चल्न सकेन यो प्रदेशहरू, र यो व्यवस्था चलाउने नेतृत्व पनि असफल भए र सक्षम भएनन्। यो तपाईँको अधिकांश प्रश्नको जवाब यहीँभित्र छ।
अब व्यवस्था कमजोर भयो, नेता असक्षम भए, नेताले चलाउन सकेनन् भन्नुभयो। अब तपाईँहरूलाई त्यो अनुभूति छ त तपाईँहरूलाई थाहा छ भनेपछि तपाईँहरूले लागेर यो व्यवस्था परिवर्तन गर्ने होला नि त, नेतृत्व त तपाईँहरूबाट सुरु गर्नुपर्ने होला।
गरी त रहेछ, मैले अघि नैबाट
तर यो तपाईँहरूले धेरै पटक आन्दोलन गर्नुभयो होइन,
धेरै पटक गरेको छैन, एकचोटि गऱ्यौँ, एकचोटि गऱ्यौँ पोहोर साल निष्कर्षमा एकचोटि ट्रायलको रूपमा गऱ्यौँ।
तर पनि यो निष्कर्षमा पुग्न सकेका छैन।
अब निष्कर्षमा पुग्ने आन्दोलनमा
यो आन्दोलनले निष्कर्षमा पुर्याउँछ? यो आन्दोलन
हाम्रो प्रयास त्यही हुन्छ। अब जनताले कति साथ दिन्छ त्यो
तपाईँहरूले पुर्याउनु पर्छ भनेर लाग्नु पर्यो नि। जनतालाई साथमा ल्याउने काम त तपाईँहरूको होइन र,
अब त्यही कारण त हामी एउटा प्लेटफर्म दिइरहेको छौँ। जनता आउँछ आउँदैन हेर्न बाँकी छ नि। हामी त आफ्नो प्रयास
जनतालाई ल्याउने बनाउने त्यो वातावरण त सिर्जना गर्नु पर्यो नि,
त्यही तपाईँकै मिडियाबाट बनाउने वातावरण गरी त रहेको छु मैले, तर अब के गर्छ जनताको रियाक्सन कस्तो हुन्छ भन्ने त हेर्नै बाँकी छ नि।
जनताले के चाहेका छन् भनेर। तर तपाईँले त भन्नुभयो नि त जनताले राज संस्था चाहेका छन् भनेर, त्यसो भए तपाईँको आन्दोलन त यसलाई सफलतापूर्वक अगाडि बढाउनु पर्ने होला नि।
हेरौँ, बढाउने प्रयासमा छौँ हामी।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत, म ड्रागन मिडिया मार्फत के भन्न चाहन्छु भने सबै जनता जनार्दन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि यो अवस्था र यो व्यवस्था बदलिनको लागि सानोतिनो अपरेसनले हुँदैन, ठुलै अपरेसन गर्नुपर्छ। र यो अपरेसन भनेकै यो अवस्था फेर्नको लागि व्यवस्थै फेर्नुपर्छ। राजासहितको प्रजातन्त्र ल्याम, हिन्दू अधिराज्य बनाम। हामी 1 अरब 50 करोड हिन्दूहरूको एउटै राष्ट्र हिन्दू राष्ट्र थियो। बिना कुनै जनताको चाहना यो विदेशी पैसाको दबावमा, अब खुलिरहेछ सब कुराहरू, विदेशी पैसाको दबावमा, विदेशी दबावमा हिन्दू अधिराज्यलाई धर्मनिरपेक्ष बनाइयो। हाम्रो मान मर्यादा, हाम्रो धर्मकर्मलाई समाप्त पार्ने काम भएको छ र यसलाई परिवर्तन गर्नको लागि नेपाली जनता एकचोटि सडकमा आउनुपर्छ। त्यसको लागि बाटो र त्यसको लागि नेतृत्व राप्रपाले अगाडि देखाइरहेको छ, गरिरहेको छ। सबैलाई अनुरोध छ, साथ दिनुहोस्, समर्थन गर्नुहोस्। यो सुन्दर देश, यो सम्भावनै सम्भावना बोकेको देशलाई हामी एउटा समृद्ध नेपाल बनाउने क्रममा हामी अगाडि बढ्नको लागि तपाईँहरूलाई सबैलाई चुले निम्तो, सबैलाई आह्वान गर्छु। नमस्कार, धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
Thank you बहिनी।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।